भूमि सम्बन्धी विधेयक माथिको दफावार छलफलका क्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी सांसदहरु माथि नै खनिएका छन्। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको सिंहदरबारमा बसेको बैठकका क्रममा मन्त्री अधिकारीले सांसदहरूलाई पूर्व सहमतिबाट पछि हटेर अनावश्यक विवाद सिर्जना गर्न खोजेको आरोप लगाएका हुन्। विधेयकका केही प्रावधानमा सांसदहरूले प्रश्न उठाएपछि मन्त्री अधिकारीले सिरानको विषयलाई पुच्छरको विषयसँग जोडेर विवाद सिर्जना नगर्न सांसदहरूलाई आग्रह गरे।
दुईमा मात्रै केन्द्रित हौँ। सिरानकोमा छलफल भएको छ, पुछारको कुरो जोड दिएका छौँ। यस्तो गरी यो टुङ्गो पनि लाग्दैन, अब हामी सबल पनि देखिन्नौँ। यो कुराहरूमा मान्यज्यूको ध्यान जान जरुरत छ भन्ने मलाई लाग्छ। अस्ति के भयो भन्नु होला भने हामीले यो यो कुरो ग्रहण गर्ने, यो यो कुरो नगर्ने भन्ने हामीले अस्तिको छलफलमा टुङ्ग्यायौँ। टुङ्ग्याइसकेपछि ल अब सम्बन्धित निकाय बसेर चाहिँ एउटा प्रस्ताव लिएर आउनुहोस् भनेको आधारमा जुन जुन कुरो राख्ने अस्ति सहमति हामीले गरेका थियौँ अथवा मन्त्रालयले सहमति गरेको थियो, यो कुरो स्वीकार्छौँ भनेको थियो, अनि त्यसैको आधारमा हामीले यहाँ अहिले लिएर आएका छौँ। अब अस्ति राख्ने भनेर स्वीकार गर्ने अनि आज चाहिँ यो त भएन भनेर फेरि अर्को प्रश्न खडा गर्ने कुराले त्यति यो व्यवस्थित छलफल भएको भन्ने बुझिन्न। त्यसमा अहिले हाम्रो विज्ञ प्रतापजीले भन्नुभयो नि, कहाँ के छ कसो छ भन्ने कुरो त अब त्यो कुरोलाई याद गरेरै मन्त्रालयले ल्याएको छ। त्यसमा चाहिँ भाषा मिलेन भने, अब एउटा दुईवटा शब्द मिलेन भने हेरो शब्दभन्दा यो शब्द राख्दा ठिक हुन्छ, यो चाहिँ कमा भन्दा यो फुल स्टप राख्दा ठिक हुन्छ भनेर हामीले कुरा गर्ने होला नि। यतातिर हाम्रो ध्यान जाओस् भन्ने मलाई लाग्छ। अनि एक ठाउँको अर्कोतिर जोड्ने काम पनि नगर्नको निम्ति मैले मान्यजीहरूलाई अनुरोध गर्छु। र अब यहाँ हामीले चारवटा बुँदाहरू, चारवटा दफाहरूको छलफलमा एउटा यही 12(6) को कुरामा ल्याएका छौँ। त्यो 12(6) राख्ने तर भाषा मिलाएर राख्ने भनेको हुनाले हाम्रो मन्त्रालय, कानुन मन्त्रालय लगायत ले जाने बुझेसम्म गरेर लिएर आएको छ। यसमा अझ उत्कृष्ट हुन्छ भने भाषा नमिलाउने कुरो त हामीले भन्दै भन्दैनौँ नि।
विधेयकले गरेका व्यवस्थामा सैद्धान्तिक छलफल नै सहमति भइसकेको उल्लेख गर्दै मन्त्री अधिकारीले दफाबारे छलफलका क्रममा भाषागत विषयमा ध्यान दिन आग्रह समेत गरे।